कोरोना संक्रमित बिरामीलाई उपचारका लागि काठमाडौँबाट हेलिकप्टरमा बिर्तामोडको बीएनसी अस्पताल ल्याइएको छ।
काठमाडौँमा आइसियु भेन्टिलेटर नभएर हामीसँग चाहिँ आइसियु भेन्टिलेटर पर्याप्त भएकोले गर्दा
कोभिडको नयाँ भेरिएन्ट देखा परे लगत्तै काठमाडौँमा बिरामीको चाप बढेको हुनाले अधिकांश काठमाडौँका हस्पिटलहरूमा बेड अभाव भएको छ।
त्यो हिसाबले अरूले पनि तयारी गरे भनेदेखि कोरोनालाई सहजै जित्न सकिन्छ।
झापा शिव शताक्षी 8 घर भई काठमाडौँ बस्दै आएका 38 वर्षीय नरप्रसाद उप्रेतीलाई उपचारका लागि बिर्तामोड ल्याइएको हो।
अहिले पनि त्यस्तै गरेर गएको छ। भाइ मेरो मान्छे कसरी लागेको छ नि भाइ, गाह्रो भयो। यहाँ अहिले काठमाडौँबाट हाम्रोमा यहाँ बिमारी ल्याउँदैछन् भेन्टिलेटर नभएर यहाँ अहिले हेलिकप्टर ल्याउनु भइरहेको छ हो त। अनि काठमाडौँमा नभएर यहाँ ल्याउँदैछन् बिएनसीमा।
हो त्यो दुईवटा घरमध्ये पूर्वपट्टिको घरको त्यो ढोकानेरि एउटा चियासिया दोकान छ कि, हो त्यो दोकानमा पूजन दाईको कुन हो अफिस भन्नु हो।
हजुरको जिन्दगी कस्तो हुँदो रहेछ, कस्ता कस्ता व्यक्तिहरू भन्ने त्यो अर्को चाहिँ भनेपछि हाम्रोमा एउटा व्यवस्था के छ थाहा छ 7वटा लिफ्ट छ नि, एउटा लिफ्ट मात्रै कोभिडको लागि राख्ने, ऊ पछाडि सिधै आइसियु सिधै कनेक्टेड छ क्या त्यो।
ल एकैछिनमा गर्छु।
होइन तपाईँहरू चाहिँ को हो? कोभिडको बिरामीहरू जो कहिले काठमाडौँबाट बिर्तामोड जुन हाम्रो हस्पिटलमा आउने, जुन बिएनसी मेडिकल कलेजमा आउने जुन काम भइरहेछ होइन, हिजो पनि एकजनालाई ल्याएको थियो, अब नेपालगञ्जबाट पनि आउँदैछ होइन। र आज काठमाडौँबाट समथिङ के उप्रेती नाम गरेको बिरामी यहाँ अहिले कोभिडको बिरामी हो। उहाँ काठमाडौँमा आइसियु भेन्टिलेटर नभएर हामीसँग चाहिँ आइसियु भेन्टिलेटर पर्याप्त भएकोले गर्दा उहाँहरू र अर्को कुरो विश्वासिलो र भरपर्दो उपकरण सहितको र डक्टरहरूको टिम भएको कारणले चाहिँ उहाँहरू यहाँ अहिले आइराख्नु भएको छ बिरामीहरू।
जस्तो अब अहिले पछिल्लो समयमा देशैभरि चाहिँ यो दोस्रो चरणको कोरोनाले आक्रान्त भइरहेको अवस्था छ। तपाईँले एउटा चाहिँ स्वास्थ्य व्यवसायी भएको हिसाब किताबले देख्दाखेरि कस्तो छ झापाको र अन्य यो कोरोनाको सङ्क्रमण फैलिएको जिल्लाहरूको अवस्था हेर्दाखेरि पूर्व तयारी पूर्वाधारहरू स्वास्थ्य सम्बन्धी कस्तो पाउनु भएको छ?
अहिले पर्याप्त रूपमा जुन हिसाब किताबले गभर्मेन्टले गर्नुपर्थ्यो, गभर्मेन्टले त सक्दै सकेनन् गर्नलाई, कति गरोस् गभर्मेन्टले पनि कति गरोस् भन्ने कुरा हो। अब प्राइभेट सेक्टरले नै हामीले हाम्रो तरिकाले चाहिँ हामीले काम गर्नु पर्यो एउटा होइन स्वास्थ्यमा। र अर्को कुरो जुन हिसाबले अहिले बिएनसी र हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल दुइटैले जुन हिसाबले हामीले एउटा पूर्व तयारी गरेको छौँ त्यो हिसाबले अरूले पनि तयारी गरे भनेदेखि कोरोनालाई सहजै जित्न सकिन्छ। अहिले पनि त्यस्तै गरेर गाह्रो भएको भाइ, मान्छे कसरी आएको छ भाइ, गाह्रो भएर यहाँ अहिले काठमाडौँबाट हाम्रोमा यहाँ बिमारी ल्याउँदैछन्, भेन्टिलेटर नभएर यहाँ अहिले हेलिकप्टर ल्यान्ड भइरहेको छ हो त। अनि काठमाडौँमा नभएर यहाँ ल्याउँदैछन् बिएनसीमा।
हो त्यो दुईवटा घरमध्ये पूर्वपट्टिको घरको त्यो ढोकानेरि एउटा चियासिया दोकान छ कि, हो त्यो दोकानमा पूजन दाईको कुन हो अफिस भन्नु हो।
जिन्दगी कस्तो हुँदो रहेछ, कस्ता कस्ता व्यक्तिहरू भन्ने त्यो अर्को छ भनेपछि। हाम्रोमा एउटा व्यवस्था के छ थाहा छ हिमालको, 7वटा लिफ्ट छ नि, एउटा लिफ्ट मात्रै कोभिडको लागि राखिदिएको पछाडि सिधै आइसियुसँग कनेक्टेड छ कि त्यो।
ल एकैछिनमा गर्छु।
होइन, तपाईँहरू चाहिँ को हो? कोभिडको बिरामीहरू जो अहिले काठमाडौँबाट बिर्तामोड जुन हाम्रो हस्पिटलमा आउने, जुन बिएनसी मेडिकल कलेजमा आउने जुन काम भइरहेछ होइन, हिजो पनि एकजनालाई ल्याएको थियो, अब नेपालगञ्जबाट पनि आउँदैछ होइन। र आज काठमाडौँबाट समथिङ के उप्रेती नाम गरेको बिरामी यहाँ अहिले कोभिडको बिरामी हो। उहाँ काठमाडौँमा आइसियु भेन्टिलेटर नभएर हामीसँग चाहिँ आइसियु भेन्टिलेटर पर्याप्त भएकोले गर्दा उहाँहरू र अर्को कुरो विश्वासिलो र भरपर्दो उपकरणसहितको र डक्टरहरूको टिम भएको कारणले चाहिँ उहाँहरू यहाँ अहिले आइराख्नु भएको छ बिरामीहरू।
जस्तो अब अहिले पछिल्लो समयमा देशैभरि चाहिँ यो दोस्रो चरणको कोरोनाले आक्रान्त भइरहेको अवस्था छ। तपाईँले एउटा चाहिँ स्वास्थ्य व्यवसायी भएको हिसाब किताबले देख्दाखेरि कस्तो छ झापाको र अन्य यो काेराेनाको सङ्क्रमण फैलिएको जिल्लाहरूको अवस्था हेर्दाखेरि पूर्व तयारी पूर्वाधारहरू स्वास्थ्य सम्बन्धी कस्तो पाउनु भएको छ?
अहिले पर्याप्त रूपमा जुन हिसाब किताबले गभर्मेन्टले गर्नुपर्थ्यो, गभर्मेन्टले त सक्दै सकेनन् गर्नलाई, कति गरोस् गभर्मेन्टले पनि कति गरोस् भन्ने कुरा हो। अब प्राइभेट सेक्टरले नै हामीले हाम्रो तरिकाले चाहिँ हामीले काम गर्नु पर्यो एउटा होइन स्वास्थ्यमा। र अर्को कुरो जुन हिसाबले अहिले बिएनसी र हाम्रो पूर्वाञ्चल क्यान्सर हस्पिटल दुइटैले जुन हिसाबले हामीले एउटा पूर्व तयारी गरेको छौँ त्यो हिसाबले अरूले पनि तयारी गरे भनेदेखि कोरोनालाई सहजै जित्न सकिन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.